नमस्कार। यो मकवानपुरको चितलाङ गाउँ हो र यो ऐतिहासिक ठाउँमा म एउटा पुरानो घरमा आइरहेको छु जहाँ थुप्रै मनेहरू बसेका छन्। यहाँ थुप्रै पाठै पाठा पाठै पाठा, कति रमाइलो लाग्यो मलाई। र तपाईहरुले अहिले भर्खरै यहाँ हेर्नुहोस्, यो पुरा टिनै टिन छ। मैले त्यो घर देखाउँछु, अब त्यो पल्लो घर देखाउँछु तपाईहरुलाई। र यहाँ जुन कुखुराको भाले सहितको यो जुन घर छ, अब ती घरहरू र यी घरका छानाहरूको पुरानो इतिहास छ। आज यी घरहरू भग्नावशेषमा छन्। त्यहाँ सबै त्यहाँ टिनले छाएको छ। त्यो माथिको त कर्कट पाता हो, तर तलको जुन टिन देख्नु भएको छ नि, त्यो टिनको एउटा ऐतिहासिक कुरो छ। तपाईहरुलाई मैले अब यहाँबाट प्रष्ट तरिकाले त्यो घर देखाउँदैछु। त्यो घर चाहिँ पुरा टिनै टिनले छाएको छ, ल हेर्नुहोस् त। तर त्यो टिन कस्तो टिन हो त भनेपछि नेपालीहरूले अङ्ग्रेजको विरुद्धमा गयो भन्ने जब थाहा भयो, अङ्ग्रेजहरू नेपाल पसेका थिए र एउटा सानो टुकडी लिएर ती अङ्ग्रेजहरू यहाँ आएका थिए र यहाँ आएर यही ठाउँमा बसेर कसरी त्यो मकवानपुर गढीलाई आक्रमण गर्ने योजना बनाउनको लागि उनीहरू यहाँ आइरहेका थिए। र उनीहरू यहाँ आउँदाखेरि सायद त्यही मनेहरू बसेको ठाउँहरू हुनसक्छ अथवा अर्को कुनै घर पनि हुनसक्छ। ती सेनाहरू, ती के अरे ब्रिटिसका अङ्ग्रेजका फौजहरू सायद यिनै कुनै ठाउँहरूमा बसे होलान्। तपाईहरुले उँधो पनि देख्नुहुन्छ, त्यहाँ प्रत्येक घरहरू त्यो अहिले नयाँ घर बाहेकको ती पुराना घरहरू पुरै टिनै टिनले छाएको छ। त्यो टिन के हो त भने त्यति बेला उनीहरूले आफूले खानको लागि बिस्कुट त्यति बेला टिनको बाक्सामा आउँथ्यो र त्यो टिनको बाक्सामा आएको जुन बिस्कुट हो त्यो बिस्कुट उनीहरूले खाने खाए र बाँकी रहेको टिन उनीहरूले त्यति बेला फालेका टिनहरू हुन् यिनीहरू। र त्यो टिनहरू यहाँका स्थानीय बासिन्दाहरूले त्यसैलाई प्रयोग गरेर यो घर छाएको र त्यसको अवशेषहरू हामीले यसरी तपाईहरुलाई देखाइयो। यो चाहिँ जुन अहिले मैले पुरानो बाटो देखाइरहेको छु, यो पुरानो बाटो चाहिँ उनीहरू त्यति बेलाको सुविधा नहुँदाखेरिको हो र अहिले भने यसको पारीबाट ठुलो बाटो उताबाट गइरहेको छ। मैले तपाईहरुलाई यही ऊ देखाउनको लागि चितलाङको गुर्जुधारा नजिकको यी सबै दृश्यहरू देखाउनको लागि नै म यो बाटो, यो कच्ची बाटो भएर म यहाँ आउँदैछु। यो कच्ची बाटोहरू तपाईहरु देख्नुहुन्छ। पारीको जुन बाटो हो त्यो पक्की बाटोबाट गइरहेको छ र त्यहाँ पक्की बाटो पारीबाट गएको छ भने हामीहरू यता यो कच्ची बाटोबाट हामीहरू बिस्तारै झर्दै गइरहेका छौँ र पुराना यी मठ मन्दिरहरू, पुराना घरहरू यस्तै म देखाउँदै जानेछु। अझ तल धेरै ठुलो बाक्लो नेवार बस्ती भएको गाउँ छ, त्यो पनि म त्यहाँ देखाउँदै जानेछु। यसरी यो एउटा ऐतिहासिक चितलाङको र अङ्ग्रेजहरूको यहाँ जुन केही समय अस्थायी शिविर बसेको थियो, त्यो शिविर मैले यहाँहरूलाई देखाएँ। हस् त हजुर, अरू यस्तै नयाँ कुराहरू म तपाईँहरूलाई देखाउँदै जानेछु। अहिलेलाई यति नै, नमस्कार।